तपाईहरु सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, साथै जय मसीह। म अनिल सुनामको तर्फबाट प्रियहरू, फेरि पनि आज हामी परमेश्वरको वचनलाई चर्चा गर्नेछौँ। प्रियहरू, फेरि पनि आज हामी परमेश्वरको वचनलाई सुन्नेछौँ र परमेश्वरले हाम्रो जीवनमा के बोल्न चाहँदै हुनुहुन्छ भन्ने कुरालाई बुझ्ने प्रयास गर्नेछौँ प्रियहरू। अनि यो समय हामी क्रिसमसको माहौल भर्खरै सकेर फेरि नयाँ वर्षमा हामी प्रवेश गर्न गइराखेको छौँ प्रियहरू। अनि यो समय चाहिँ नि म नयाँ वर्ष नयाँ सुरुवातको विषयमा चर्चा गर्न चाहन्छु। अ न्यू इयर न्यू बिगिनिङको बारेमा चर्चा गर्न चाहन्छु प्रियहरू। अनि नयाँ वर्षले हाम्रो जीवनमा नयाँ कुरालाई लिएर आउँछ भन्ने कुरा हामी सबैजनाले हेक्का राखेका छौँ अनि हामी सबैजनाले एक्सपेक्टेसन गरेको छौँ भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। जब हामीले नयाँ वर्षको कुरा गऱ्यौँ भने नि प्रियहरू, पुरानो वर्ष समाप्त भएर नयाँ वर्षको सुरुवातको हामी चर्चा गर्छौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा कस्तो कृपा गर्नुभयो अनि कस्तो अनुग्रह गर्नुभयो र परमेश्वरले हामीलाई कसरी उहाँको समीपतामा राख्नुभयो भन्ने कुरालाई पनि हामी चर्चा गर्न गइराखेको छौँ प्रियहरू। अनि नयाँ सालले जहिले पनि नयाँ आशा, नयाँ सुरुवात र नयाँ आयामलाई लिएर आउँछ भन्ने कुरा पनि तपाईँ र मलाई थाहा छ प्रियहरू। अनि म यो कुरा तपाईँलाई बताउन चाहन्छु प्रियहरू, हामीले 2025मा धेरै आशिषको अनुभव गऱ्यौँ होला, धेरै दुःखको अनुभव गऱ्यौँ होला प्रियहरू, धेरै सम्बन्धहरू तलमाथि पनि भए होला। तर म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, अनि कतिचोटि नि प्रियहरू 2025मा चाहिँ नि प्रियहरू हाम्रो बाइबल अध्ययन, सङ्गति, प्रार्थना र अरूलाई क्षमा दिने कुरामा हामी ड्राई भयौँ होला। तर म तपाईँलाई बताउन चाहन्छु 2026 चाहिँ नि प्रियहरू प्रार्थनाको वर्ष हुनेछ, बाइबल अध्ययनको वर्ष हुनेछ, सङ्गतिमा सहभागिता हुने वर्ष हुनेछ र एकले अर्कालाई प्रेम गर्ने वर्ष हुनेछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि हामी 2025मा आत्मामा कमजोर भयौँ होला, तर 2026मा हामी शक्तिशाली हुनेछौँ भन्ने कुरालाई पनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि नयाँ वर्ष आउँदै गर्दा प्रियहरू हामी सबैजना हर्षित छौँ। हामीले एकले अर्कालाई शुभकामना दिइराखेको हुन्छौँ। हामीले हाम्रो घर बगैँचाहरू सरसफाइ गरिराखेको हुन्छौँ, रङ रोपन गरिराखेको हुन्छ प्रियहरू। त्यति मात्र होइन, हामीले नयाँ लक्ष्य र नयाँ योजना पनि बनाइराखेको हुन्छौँ। अनि मण्डलीमा न्यू इयर इभ पनि मनाउने चलन छ। तर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, परमेश्वर नयाँ सालमा तपाईँ र मेरो जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ प्रियहरू। हालेलुया। जब तपाईँ र मैले दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद हेऱ्यौँ भने त्यहाँनिर यति राम्रो कुरा लेखेको छ, पुरानो कुरा बिति गए, हेर नयाँ कुरा आएको छ भन्ने कुरालाई हामी थाहा गर्छौँ प्रियहरू। अनि तपाईँ र मैले यर्मिया 29:11 पदमा हेऱ्यौँ भने परमेश्वरले बनाउनु भएको योजना, परमेश्वरले दिनुभएको वर्ष चाहिँ हाम्रो उन्नति र प्रगतिको लागि हो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। तर प्रियहरू, हामी क्रिस्चियनहरूको लागि चाहिँ नयाँ वर्ष के हो त भन्दा परमेश्वरको समीपतामा जाने, परमेश्वरको नजिकतामा जाने, परमेश्वरलाई अझै खोज्ने र परमेश्वरलाई भेट्ने वर्ष हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि कतिचोटि नै हामी नयाँ वर्ष केवल मिति र दिनको कुरा गर्छौँ, तर नयाँ वर्षले चाहिँ नयाँ आशालाई लिएर आउँछ, नयाँ योजनालाई लिएर आउँछ र नयाँ परिवर्तनलाई लिएर आउँछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि 2025 सालमा हामीले धेरै क्षेत्रमा आशिषको अनुभव गऱ्यौँ होला प्रियहरू। हामी 2024मा बिरामी थियौँ होला, तर परमेश्वरले तपाईँ र मलाई 2025 सालमा सुस्वास्थ्य राख्नुभयो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। यो वर्ष चाहिँ परमेश्वरले आत्मामा र हामीलाई शरीरमा निको बनाउनु भएको थियो भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि परमेश्वरले तपाईँ र मलाई आर्थिक र भौतिक कुरामा वृद्धि गर्नुभयो होला भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। उहाँले हामीलाई दैनिक चाहिने कुराहरू जुटाउनु भयो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यति मात्र होइन, हाम्रो समाजले नै नभ्याउने शान्ति र आनन्द हामीले अनुभव पनि गऱ्यौँ होला र हाम्रो परिवारको सम्बन्धहरू सुमधुर भयो होला 2025मा भनेर म तपाईँलाई बताउन चाहन्छु नि। हामी आत्मामा पनि धेरै बढ्यौँ होला र प्रियहरू, हामीले सोच्दै नसोचेको कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभयो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि हामीले धेरै आशिषहरू पाउँदै गर्दा हाम्रो जीवनमा यो 2025 सालमा चाहिँ डरलाग्दो अवस्थाबाट पनि हामी गयौँ होला प्रियहरू। हामीले आफ्नो भन्नेले हामीलाई धोका दिए होला। त्यति मात्र होइन प्रियहरू, हामी मानसिक र भावनात्मक रूपमा समस्यासँग जुध्यौँ होला प्रियहरू। तपाईँ र मेरो जीवनमा चाहिँ 2025मा चाहिँ तनाव भयो होला, चिन्ता भयो होला, निराश भयो होला प्रियहरू। हामी डरायौँ होला र अनिश्चिततामा भयो होला अनि हामीले एक्लो महसुस गऱ्यौँ होला प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मेरो परिवारमा हामीले सोचे जस्तो सम्बन्धहरू सुमधुर भएन होला प्रियहरू। परिवारमा झैझगडा भयो होला, पीडा भयो होला, अन्धकार भयो होला। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो अवस्थामा पनि नि प्रभु तपाईँसँग हुनुहुन्थ्यो। त्यो अवस्थामा पनि परमेश्वरले तपाईँलाई सहायता गरिराख्नु भएको थियो प्रियहरू। अनि आर्थिक समस्याहरूबाट पनि हामी गयौँ होला र प्रियहरू, शारीरिक तथा स्वास्थ्य समस्याबाट पनि गयौँ होला। हामीले सोचेका कुराहरू हाम्रो जीवनमा भएन होला प्रियहरू यो 2025 सालमा, र हामीले चाहेको कुराहरू हामीले प्राप्त गर्न सकेन होला। अनि 2025 सालमा चाहिँ नि हामी आत्मामा एकदमै कमजोर भयो होला प्रियहरू। हामीलाई प्रार्थना गर्नलाई सङ्घर्ष भयो होला, हामीलाई बाइबल अध्ययन गर्नलाई सङ्घर्ष भयो होला, हामीलाई सङ्गति जानलाई सङ्घर्ष भयो होला प्रियहरू। परमेश्वरसँग समय बिताउने कुरामा हामीले सङ्घर्ष गऱ्यौँ होला। तर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, 2026 चाहिँ नयाँ आयामलाई कुरेर बसिराखेको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नु आवश्यक छ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु, जहाँनिर प्रियहरू समस्या थियो नि, त्यहाँनिर समाधान पनि परमेश्वरले राखिदिनु भएको थियो भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। जब तपाईँ र मैले नयाँ वर्षको कुरा गऱ्यौँ भने चाहिँ नि प्रियहरू, नयाँ वर्ष चाहिँ तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण छ। किन भन्दै गर्दा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको समीपतामा जानको लागि नयाँ वर्ष महत्त्वपूर्ण छ। तपाईँ र मैले योजना बनाएर कार्य गर्न महत्त्वपूर्ण छ प्रियहरू। अनि तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ के हो भन्दा चाहिँ नि प्रियहरू, क्यालेन्डर र वर्ष परिवर्तन भएर मात्र हुँदैन, तपाईँ र म पनि परिवर्तन हुन आवश्यक छ परमेश्वरको अनुग्रहमा भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि यो समयमा चाहिँ नि म तपाईँलाई के बताउन चाहन्छु भन्दा, नयाँ वर्षले चाहिँ जहिले पनि नयाँ आशालाई लिएर आउँदछ, नयाँ वर्षले चाहिँ जहिले पनि नयाँ लक्ष्यलाई लिएर आउँदछ, नयाँ वर्षले चाहिँ नयाँ सोचलाई लिएर आउँदछ, नयाँ वर्षले चाहिँ आत्मिक र नैतिक सुधारलाई लिएर आउँदछ र नयाँ वर्षले परमेश्वरसँग गहिरो सम्बन्धलाई लिएर आउँदछ भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि नयाँ वर्षमा चाहिँ नि तपाईँ र मैले चाहिँ नयाँ सुरुवात गर्न आवश्यक छ। तपाईँ र मैले तपाईँ र मेरो सोचलाई रिन्यू गर्न आवश्यक छ प्रियहरू। अनि धेरै अवस्थामा नि प्रियहरू, धेरै मान्छेहरूले आफ्नो वर्षलाई चाहिँ नि समीक्षा गर्दैन। अनि प्रियहरू, नयाँ वर्षले नयाँ जीवनको सुरुवात गर्दछ र परमेश्वरसँगको सम्बन्धलाई अझ धेरै रिन्यू बनाउने काम गर्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। के हाम्रो क्यालेन्डर मात्र नयाँ भएको हो कि हाम्रो जीवन पनि नयाँ भइराखेको छ प्रियहरू? तपाईँ र मैले यो कुरामा आफूले आफूलाई मूल्याङ्कन गर्न आवश्यक छ प्रियहरू। अनि यो संसारमा हामीले मानिसहरूलाई हेऱ्यौँ भने नि कतिजना मानिसहरूले चाहिँ नि बितेको वर्षलाई रिभ्यू गर्दैन प्रियहरू, पुनरावलोकन गर्दैन।
त्यही भएर ऊ कहाँनिर चाहिँ चुकिराखेको थियो, ऊ कहाँनिर चाहिँ लडिराखेको थियो, उसले कहाँ सङ्घर्ष गरिराखेको थियो भन्ने कुरा चाहिँ बुझ्न सक्दैन। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ एउटा शान्त ठाउँमा बस्नुहोस् र आफूले आफूलाई पुनरावलोकन अथवा रिभ्यू गर्नुहोस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँलाई कहाँनिर सहायता गर्नुभयो र कहाँनिर बढ्नलाई तपाईँलाई उत्साह दिँदै हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। जब तपाईँ र मैले यर्मिया 29:11 हेऱ्यौँ भने परमेश्वरको वचनले यसरी भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो भन्ने कुरा परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। त्यति मात्र होइन, तपाईँ र मैले दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ, यसकारण कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भन्दै गर्दा चाहिँ नि प्रियहरू, आत्मामा नयाँ हुने कुरा यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ। आत्मामा मात्र होइन प्रियहरू, जिउने जीवनमा नयाँ हुने कुरा यहाँनिर भन्दै हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। भजन सङ्ग्रह 65:11 पदमा हेऱ्यौँ भने आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ भन्ने कुरा यहाँनिर दाउदले पनि इजरायलीहरूलाई भन्दैछन्। प्रियहरू, तपाईँ र मैले यो कुरा बुझ्न आवश्यक छ। प्रियहरू, जब हामी नयाँ वर्षमा प्रवेश गर्छौँ नि प्रियहरू, के तपाईँले नयाँ वर्षमा नयाँ सुरुवात गर्ने सोच राख्नु भएको छ? म यो प्रश्न तपाईँहरूलाई बताउन चाहन्छु। आज हामी यो कुरालाई थाहा गर्ने प्रयास गर्नेछौँ, नयाँ वर्षमा हामी नयाँ कसरी हुन सक्छौँ त भन्ने कुरालाई हामी बुझ्ने प्रयास गर्दछौँ। तर तपाईँलाई म बताइदिन चाहन्छु, मानिस जाति चाहिँ यस्तो जाति हो जसले असल कुरालाई भन्दा पनि खराब कुरालाई धेरै सोच्ने गर्दछ र त्यो खराब कुराले उसले आफूले आफूलाई धेरै पीडा दिने गर्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। किन म यो कुरा भन्दैछु भन्दा नि, परमेश्वरले तपाईँ र मेरो जीवनमा असल कुराहरू धेरै राख्नुभयो 2025मा, तर हामी असल कुरालाई भन्दा चाहिँ नि खराब कुरालाई धेरै हेर्ने गर्दछौँ। पहिलो कुरा चाहिँ नि पुरानो वर्षको समीक्षा तपाईँ र मैले गर्न आवश्यक छ प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दा नि, तपाईँ र मेरो 2025 कस्तो भयो भन्ने कुरा तपाईँ र मैले थाहा गर्नु आवश्यक छ। मैले कहाँनिर चुनौती सामना गर्न परेको थियो, म कहाँनिर चाहिँ असफल भएको थिएँ, कहाँनिर चाहिँ मैले चोट अनुभव गरेको थिएँ भन्ने कुरा तपाईँ र मैले थाहा गर्न आवश्यक छ। जब हामी यो कुरालाई थाहा गर्छौँ नि प्रियहरू, 2026 चाहिँ हामी एकदमै होसियारी साथ जिउन सक्छौँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि पुरानो गल्ती नदोहोऱ्याउनको लागि पनि नि हामीले 2025को समीक्षा गर्न आवश्यक छ। जब हामी आफूले आफूलाई जब समीक्षा गर्छौँ, हामीले म को हो भन्ने कुरा स्पष्ट बुझ्न सक्छौँ प्रियहरू। यो कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि फेरि पनि दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदलाई नै म बताउन चाहन्छु। जो क्रिस्टमा छ ऊ चाहिँ नयाँ सृष्टि हो, पुरानो बिति गयो, नयाँ आएको छ भन्ने कुरा हामीले यहाँ थाहा गर्न सक्छौँ प्रियहरू। अनि अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ नि प्रियहरू, परमेश्वरको योजना अनुसार अगाडि बढ्नु आवश्यक छ प्रियहरू। हामी 2026 सालमा कहाँनिर चाहिँ म चुकेँ त? अनि धेरैचोटि नि प्रियहरू, हामी हाम्रो योजनामा परमेश्वरलाई तानेर लिएर आउँछौँ, प्रभु आइदिनु परोस् भनेर, तर हामी उहाँको योजनाभित्र चाहिँ कतिचोटि हामी पस्न सकेका हुँदैनौँ। तर यो 2026 साल चाहिँ नि प्रियहरू, परमेश्वरको योजनाभित्र पस्ने साल हुन सकोस् भनेर हाम्रो योजना उद्देश्य हुन आवश्यक छ प्रियहरू। अनि यो वर्ष चाहिँ नि प्रियहरू, हामीले योजना बनाउँदै गर्दा परमेश्वरमा कसरी बढ्ने, परमेश्वरलाई कसरी खोज्ने र परमेश्वरलाई कसरी भेट्ने भन्ने कुरामा हामीले योजना बनाउन आवश्यक छ प्रियहरू। जब हामी परमेश्वरको योजना अनुसार हामी अगाडि बढ्छौँ नि, हाम्रो जीवनबाट प्रभु चाहिँ महिमित हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि म तपाईँलाई यो पनि बताउन चाहन्छु प्रियहरू, जब हामी योजना बनाउँछौँ नि, हामी अगाडि बढ्न सक्छौँ प्रियहरू। हाम्रो योजनामा प्रभु हुन आवश्यक छ। जब हाम्रो योजनामा प्रभु हुनुहुन्छ नि, प्रभुले हाम्रो योजनालाई समृद्धितर्फ लगिदिनुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि यो पनि बताउन चाहन्छु, तपाईँ र मेरो योजनाको केन्द्र चाहिँ नि येशू क्रिस्ट हुनुपर्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। किन भन्दै गर्दा यर्मिया 29:11 यही भन्छ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो भन्ने कुरा चाहिँ यहाँ बताएको छ। धेरैचोटि प्रियहरू, हामीले योजना त बनायौँ होला, तर हामीले पुरा गरेनौँ होला। तर म तपाईँलाई बताउन चाहन्छु, जो व्यक्तिले योजना बनाएर काम गर्छ ऊ चाहिँ परमेश्वरको अनुशासनभित्र हुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अर्को कुरा चाहिँ विश्वास र आशामा नयाँ सुरुवात गर्न आवश्यक छ प्रियहरू। धेरैचोटि हामी 2025 मा चाहिँ हामी असफल भयौँ होला प्रियहरू। हामी आर्थिक कुरामा असफल भयौँ होला, सम्बन्धको कुरामा हामी असफल भयौँ होला, चर्चको सेवामा हामी असफल भयौँ होला, पारिवारिक सम्बन्धमा हामी असफल भयौँ होला प्रियहरू, हामी आत्मिक जीवनमा पनि असफल भयौँ होला। तर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, हाम्रो पुरानो असफलतादेखि चाहिँ नि हामी 2026 मा नडराउँ, तर सफलतातिर चाहिँ हामी लम्किन आवश्यक छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। 2025 ले हामीलाई चुनौती दियो होला, तर 2026 ले हामीलाई सफलता दिनेछ भन्ने चाहिँ हामीले विश्वास र आशा राख्नु आवश्यक छ। किन भन्दै गर्दा जब भजन सङ्ग्रह 65:11 हेऱ्यौँ भने मिठो कुरा यहाँ लेखिएको छ प्रियहरू, आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराइदिनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर भजन सङ्ग्रहको लेखकले तपाईँ र मलाई सिकाइराखेको छ प्रियहरू। म तपाईँलाई यो एउटा उदाहरण दिन चाहन्छु प्रियहरू। एउटा मेरो साथी हुनुहुन्छ, उहाँ धेरै झुट बोल्नुहुन्छ प्रियहरू, मान्छेहरूबाट प्रशंसा पाउनलाई धेरै झुट बोल्नुहुन्छ। अनि उहाँ र म बसेका थियौँ प्रियहरू 2025 को पहिलो दिन। अनि मैले उहाँलाई सोध्दै थिएँ, तपाईँको जीवनमा के परिवर्तन गर्न चाहनुहुन्छ भन्दै गर्दा चाहिँ नि उहाँले मलाई बताउनु भयो, अनिल सर म चाहिँ झुट बोल्न छोड्न चाहन्छु भनेर उहाँले भन्नुभयो। अनि मैले उहाँलाई भने, तपाईँले झुट बोल्नलाई छोड्नलाई के गर्नुपर्छ भन्दै गर्दा चाहिँ उहाँले झुटलाई भन्दा पनि सत्यतालाई मैले धेरै प्रेम गर्नुपर्छ। पहिलो कुरा उहाँले त्यो भन्नुभयो। दोस्रो कुरा चाहिँ मैले झुट बोल्ने अभ्यासलाई भन्दा पनि नि सत्य बोल्ने अभ्यासलाई चाहिँ प्राथमिकता दिनुपर्छ र मैले जवाबदेहिताको समूहमा मैले बारम्बार सोधिराख्नुपर्छ भनेर उहाँले भन्नुभयो। किन म यो भन्दैछु भन्दा चाहिँ नि 2025 मा तपाईँले गरेका गल्तीहरू चाहिँ नि 2026 मा तपाईँले मैले सुधार्न आवश्यक छ प्रियहरू। जब हामी सुध्रिन्छौँ हाम्रो जीवनबाट परमेश्वरको महिमा हुन्छ। जब हामी सत्यतामा हिँड्छौँ हाम्रो जीवनबाट परमेश्वर चाहिँ प्रकटीकरण हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। के कुरा चाहिँ तपाईँको जीवनमा कुरेर बसिराखेको छ परिवर्तन हुनलाई? धेरैचोटि हाम्रो जीवनमा अविश्वासले काम गर्यो होला प्रियहरू, हामी आशावादी भन्दा पनि निराशावादी भयो होला। तर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, तपाईँ र म चाहिँ आशामा हिँड्ने व्यक्तिहरू हौ, तपाईँ र म चाहिँ आशावादी हुने व्यक्तिहरू हौँ। त्यही भएर तपाईँ र मलाई मानिसहरूले चाहिँ विश्वासी भनेर भन्दछ। यो कुरा म तपाईँलाई बताउन चाहन्छु नि। अर्को कुरा चाहिँ नि प्रियहरू, तपाईँ र मेरो 2026 साल चाहिँ फलन्तको जीवन हुन आवश्यक छ प्रियहरू। जब तपाईँ र मैले यूहन्ना 15 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर जो ममा रहन्छ त्यसले फल फलाउँछ भन्ने कुरा प्रभु येशू क्रिस्टले बताउनु भएको छ। म किन यो भन्दैछु भन्दा चाहिँ नि तपाईँ र मेरो जीवन चाहिँ फलन्त भएको परमेश्वरले चाहनुहुन्छ। के तपाईँ साँच्चै चाहिँ नि उहाँको राज्यको लागि फल फलाउने व्यक्ति भइराख्नु भएको छ। फल फलाउने व्यक्ति भन्दै गर्दा चाहिँ नि तपाईँको परिवारसँग सम्बन्ध असल हुन्छ, तपाईँको साथीभाइसँग सम्बन्ध असल हुन्छ, तपाईँको समाजमा सम्बन्ध असल हुन्छ। अनि यो कुराले चाहिँ नि प्रियहरू परमेश्वरको महिमा गर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। यदि तपाईँ र मेरो जीवनमा चाहिँ नि हामी फलन्त भएका छैनौँ भने नि तपाईँ र मैले अहिले सोध्ने बेला हो। जब हामी आफूले आफूलाई सोध्छौँ नि, तपाईँ र मले आफ्नो जीवनमा के कुरा छैन भन्ने कुरा हामीले थाहा गर्छौँ। तपाईँ र मेरो लागि फलन्तको वर्ष हुनेछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि म तपाईँलाई यो पनि बताउन चाहन्छु प्रियहरू, हामीले पुरानो वर्षका गल्तीहरू, पीडाहरूलाई छोड्न आवश्यक छ। यदि हामी नयाँ व्यक्ति हुन चाहन्छौँ भने त्यति मात्र होइन प्रियहरू, आफ्नो योजना होइन, परमेश्वरको योजनाभित्र हामी प्रवेश गर्न आवश्यक छ प्रियहरू। अनि त्यो चाहिँ आजदेखि सुरु गर्ने समय हो। धेरैचोटि हामी भोलि भन्छौँ, तर परमेश्वरको महान कार्य चाहिँ नि आजदेखि सुरु हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। हामी विश्वासमा बढेको परमेश्वर चाहनुहुन्छ, हामी आशामा बढेको, हामी नम्रतामा बढेको, हामी चाहिँ फलन्त भएको परमेश्वर चाहनुहुन्छ प्रियहरू। जब तपाईँ र मैले भजन सङ्ग्रह 23 हेऱ्यौँ भने नि परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ भन्ने कुरा तपाईँ र मलाई बताएको छ। जसरी हाम्रो परमेश्वर चाहिँ 2025 सालमा हाम्रो गोठालो भइकन हामीलाई यहाँसम्म ल्याउनु भएको छ, उहाँले 26मा पनि तपाईँ र मेरो गोठालो भइकन नै हामीलाई डोराउनु हुनेछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। जब तपाईँ र मैले भजन सङ्ग्रह 121मा हेऱ्यौँ भने उहाँले जसरी हामीलाई 2025 सालमा सुरक्षा दिनुभएको छ, त्यसरी नै उहाँले 2026मा पनि हामीलाई सुरक्षा दिनुहुनेछ प्रियहरू। तपाईँ र मैले यूहन्ना 15 अध्यायमा हेऱ्यौँ भने नि प्रियहरू, त्यहाँनिर लेखिएको छ दाखको बोट चाहिँ म हो र तिमीहरू हाँगा हो भन्ने कुरा। उहाँ चाहिँ हाम्रो जीवनको दाखको बोट हुनुहुनेछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जो व्यक्ति चाहिँ नि परमेश्वरसँग जोडिन्छ उसको जीवनमा चाहिँ परिवर्तन आउँदछ प्रियहरू। वर्ष मात्र नयाँ होइन, मानिस पनि उहाँले नयाँ बनाउनु हुनेछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। 2025 चाहिँ हाम्रो लागि पीडाको वर्ष भयो होला, 2025 चाहिँ हाम्रो लागि आत्मामा ड्राई हुने वर्ष भयो होला, 2025 चाहिँ हाम्रो लागि परमेश्वरको सुसमाचार नसुनाउने वर्ष भयो होला, तर 2026 चाहिँ हामी चाहिँ आत्मामा बढ्ने वर्ष हुनेछ, फलन्त हुने वर्ष हुनेछ, परमेश्वरले चाहेको मानिस हुने वर्ष हुनेछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। के तपाईँ नयाँ वर्षमा नयाँ सुरुवात गर्नलाई तयार हुनुहुन्छ प्रियहरू? मैले आज एकदमै थियोलोजिकली वचन लिएको छैन, मैले सिम्पल कुरा बताउँदैछु प्रियहरू, जुन कुरा चाहिँ हाम्रो जीवनमा एकदमै आवश्यक छ। It's practical for in our life भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। तपाईँ र म नयाँ वर्षमा नयाँ व्यक्ति भएनौँ भने नि तपाईँ र मेरो जीवनबाट येशू ख्रीष्ट प्रकटीकरण हुनुहुन्न प्रियहरू। मैले तपाईँलाई भनिहालेँ, पुरानो कुरालाई छोड्ने वर्ष हुन सकोस्, नयाँ कुरामा यीशुलाई केन्द्र पारेर हिँड्ने वर्ष हुन सकोस् 2026 चाहिँ प्रियहरू, सेवाको वर्ष हुन सकोस् र मानिसहरूलाई प्रेम बाँड्ने वर्ष हुन सकोस्। मिठो कुरा चाहिँ नि तपाईँले मत्तीको पुस्तकमा हेर्नु भने तपाईँ र म चाहिँ नुन र ज्योति हुने वर्ष हुन सकोस्। तर म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, अहिले धेरैजना चाहिँ नुन र ज्योति चाहिँ कस्तो भइराखेको छ भन्दा नि प्रियहरू, चाहिने भन्दा धेरै नुन कोचाइदिइराखेको छ मानिसहरूलाई। त्यो अवस्थामा कस्तो सोचिराखेको छ मान्छेले, अनि मान्छेहरूलाई चाहिँ टर्च लाइट आँखामा लगेर बालिराखेको छ, लाइट हो भन्दै गर्दा। तर यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। तपाईँ र मेरो जीवन चाहिँ धेरै पनि होइन, थोरै पनि होइन, येशूले जति चाहनुहुन्छ त्यति मात्रै सीमित हुन आवश्यक छ प्रियहरू। तपाईँहरू सबैजनालाई नयाँ वर्षको म शुभकामना दिन चाहन्छु। परमेश्वरले तपाईँलाई नयाँ वर्षमा एकदमै आशिष दिनुभएको होस् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जब जब परमेश्वरले हामीलाई नयाँ वर्ष दिनुहुन्छ नि, हामीले उहाँलाई प्रेम गर्नको लागि उहाँले त्यो नयाँ वर्ष दिनुभएको नयाँ कुरा चाहिँ नि उहाँलाई प्रेम गर्नलाई, उहाँलाई महिमा दिनलाई, उहाँलाई उचाल्नको लागि उहाँले दिनुभएको हो भन्ने कुरा म विश्वास गर्छु। के तपाईँ विश्वास गर्नुहुन्छ प्रियहरू?
तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।